पर्वतको फलेवासका विद्यार्थीहरूलाई लक्षित गरेर स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। फलेवास 3 शङ्कर पोखरी स्थित त्रिभुवन माध्यमिक विद्यालयमा विद्यार्थीको लागि दाँत, आँखा र कान सम्बन्धी शिविर सञ्चालन गरिएको हो। विद्यार्थीका समस्या निदान र अध्ययनमा सघाउने उद्देश्यले गोर्खा वेलफेयर ट्रस्टले शिविर सञ्चालन गरेको हो।
र हामीले केही हप्ता अगाडिबाट नै यो यस पालिकाको सम्पूर्ण 57वटा स्कुलहरूमा चाहिँ हाम्रो मेडिकलको स्क्रिनिङहरू समाप्त गरिसकेको छौँ। र अहिले मेडिकल यो शिविरमा चाहिँ हामीले अपेक्षा गरेको केसहरू चाहिँ दाँतको उपचारको लागि 170 जनालाई हामीले अपेक्षा गरेका छौँ। आँखा र कानमा 60-60 जना गरेर जम्माजम्मी चाहिँ 290 जनालाई उपचार दिने चाहिँ लक्ष्य यस स्वास्थ्य शिविरले चाहिँ लिएको हजुरहरूमा जानकारी गराउन चाहे।
मेडिकल क्याम्प भनेको नेपालमा अलि इतिहासमा अलि धेरै भएको थियो, किनभने गाउँ गाउँतिर स्वास्थ्य सेवा नै थिएन। तर एउटा लगातार स्वास्थ्य सेवा हुने भन्दा 2 दिन 3 दिन मात्रै आउने चाहिँ त्यति साह्रै प्रभावकारी होइन स्वास्थ्य सेवाको लागि। अनि अहिले चाहिँ हरेक गाउँतिर चाहिँ स्वास्थ्य चौकी हुन्छन् अनि पालिका हस्पिटलहरू हुन्छ। त्यही भएर त्यो शिविर गर्ने भन्दा विशेषज्ञ शिविर गर्नुपर्छ भन्ने हाम्रो भावना छ।
शिविरमा मणिपाल शिक्षण अस्पतालले प्राविधिक सहयोग गरेको थियो। शिविरमा कक्षा 1 देखि 12 सम्मका 200 भन्दा बढी विद्यार्थीको नाक, कान, दाँतको उपचार गरिएको आयोजकले बताएका छन्।